कान्छा र सोफियाको बिहे हुन दिएन। सोफियाको पेटमा बच्चा नभएको खुलासा। पेटमा बच्चा हो भन्दै सबैलाई फसाउँदै आए पनि पेटमा कपडा कोचेर ठुलो बनाउनुको कारण खुल्यो। कान्छी भाग 244 मा यस्तो हुँदै। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। कान्छा र सोफियाको माया प्रेम त सबैलाई थाहा छ। दुवैजना धेरै लामो समयदेखि माया प्रेममा थिए। त्यो माया प्रेम स्वीकार नगर्दै कति दिनसम्म सोफियाका बुवाले घरमै आएर हातपातसम्म गरेका थिए। सोफियाले पनि अनेक आइडिया लगाएर पेटमा कान्छाको बच्चा बसिसक्यो भन्दै कान्छाको घरमै बस्दै आइरहेकी थिइन्। कान्छाले छोड्ने पो हो कि माया नगर्ने पो हो कि भनेर सोफियाले यो सब चलखेल गरेको रहेछ। सोफियाले घरमा पनि बुवालाई मामा घर जान्छु भनेर आएकी हुन्, तर मामा घर नगएर यता कान्छाको घरमा बस्दै आएकी छ। सोफियाको आमा पनि छैनन्, बुवा मात्रै भएकाले बुवाले पनि नराम्रो व्यवहार गर्ने, गाली गर्ने भएर लुकेर बस्दै आएकी छिन्। सोफियाले पेटमा बच्चा छ भनेर बोक्दै आए पनि घरमा कसैलाई भन्दै भनेनन् पेटमा यस्तो गरेछु भनेर। घरमा आमा बुवा सबैजनाले पत्याउन पनि थाले, साँच्चै बच्चा नै होला भनेर कहिलेकाहीँ शङ्का पनि गरेका थिए। पहिला कान्छाका ठुला दाइकी श्रीमतीले पनि यसरी नै फसाएकी थिइन्, पेटमा बच्चा छ भनेर। अन्तिममा पेटमा बच्चा नभएर कपडाको थुप्रो बनाएको थियो। अहिले पनि आमा बुवा कान्छा सबैजना शङ्का त गरिरहेका छन्। कान्छाले सोफियाको पेट चेक गर्न खोजिरहन्छन्, तर सोफियाले कुनै न कुनै बहाना बनाएर छुनै दिँदैनन्। सोफियालाई नुहाउन पनि लगाएका थिए कान्छाले। जसरी तसरी नुहाएर फेरि पनि कान्छाले थाहा पाउन सकेन। आज त पेटमा के रहेछ हेर्नै पर्छ जसरी पनि भनेर आमा बुवा अनि कान्छा तिनैजना लागिरहेका थिए। आमाले भन्छन्, बुहारी एकचोटि पेट देखाउनुहोस् न, पेटमा बच्चा कसरी हल्लिँदैछ हेरौँ त भन्दै आमा धेरै पछि परेकी थिइन्। कति बेरसम्म त सोफियाले मलाई लाज लाग्छ आमा नगर्नुहोस् यस्तो, काउकुती लाग्छ भन्दै कराउँदै थिइन्। अन्तिममा आमाले जबरजस्ती खोलिन् र अन्तिममा पेटमा बच्चा नभएर कपडाको थुप्रो बनाएर हालेको रहेछ। सबैजनाले थाहा पाई। सोफियाले भन्न थालिन्, कान्छाको मायाको लागि यस्तो गरेको हुँ, कान्छाले मसँग बिहे गर्ने होइन कि भनेर मैले यो सब गरेको हुँ भन्दै सबै सुनाउन थालिन्। अब सबैजनाले सोफियालाई उसकै घरमा पुर्याइदिने भन्छन्। रातमा सबैजना सुतिरहेका थिए। सोफियाले आमालाई रोएर सबै कुरा खोल्न थालिन्। सोफियाको कुरा सुनेर आमाको मन पग्लिएर आएछ। अर्को दिन फेरि कान्छा र बुवालाई सबै कुरा सुनाउन थालिन्। बुहारीलाई आजै घर नपठाउने, बरु आजै कान्छा र बुहारीको टिकोटालो गरेर बिहे गराइदिने भन्न थालिन्। कान्छा पनि सहमत नै भए र त्यही अनुसार दुवैजनालाई टिकोटालो लगाउँदै थिए। कान्छाले सोफियालाई सिन्दुर लगाउँदै गर्दा एकछिन यो बिहे हुँदैन भन्दै उहाँबाट ठुलो स्वरमा सोफियाका बुबा आउँछन्। सबै अचम्म पर्छन् र भागको अन्त्य हुन्छ। अब के होला अर्को भागमा? यो बिहे होला या नहोला? के गर्लान् अब सोफियाका बुवाले? यो बिहे स्वीकार गर्लान् या सोफियालाई आफ्नै घर लगेर जान्छन्?